यत्रो तीर्थस्थल यहाँनिर नुहाउनु पर्छ, व्रत लिने मान्छे आउँछन् होइन, अब पानी छुन घिन लाग्छ।
भगवान शिवजीको चाहिँ एउटा पवित्र धाममा अब यो हेर्दाखेरि नै एउटा रुन मन लाग्छ।
यसरी पाइला पाइलामा फोहोर छ, हेर्न सक्नुहुन्छ यो पशुपति जस्तो पवित्र ठाउँ।
माथि मृगस्थलीको त्यतै फोहोर छ, नदी पुरै फोहोर छ। म गुहेश्वरी सुहेश्वरी भएर घुमेर आएको, जता जता हेऱ्यो उतै फोहोर छ।
नाली नालीमा फोहोर छ, सडक पेटीहरूमा फोहोर छ, फुटपाथमा फोहोर छ। यो अवस्था अब माथि जाउँ है त। ओहो लु हेर्नुहोस्, यो असरल्ल अवस्थाले बताइरहेको छ महाशिवरात्रिको लागि तयारी त्यति पर्याप्त छैन।
थरी थरीका छन् यहाँ त, कहीँ काम नलागे मान्छे यहाँ नियुक्ति गरिरहेको छ पार्टीका झोले जति।
हरेक शिवरात्रिमा लाखौँ मानिसहरू दर्शनार्थीहरू हुन्छन्। यस्तो फोहोर मैला यसले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो मुलुकको चाहिँ यो पशुपति विकास क्षेत्रको सन्देश चाहिँ राम्रो जान्छ जस्तो मलाई लाग्दैन।
यो माथि हेर्नुहोस् त फोहोर, ओहो यहाँ माथि फोहोर हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ फोहोर, यो पशुपतिको फोहोर हेर्नुहोस् त, पशुपतिनाथ हे भगवान यो के हुँदैछ यहाँ हेर्नुहोस् यो फोहोर, ओहो यो के गरेको, यो कमसेकम सरसफाइ गर्नुपर्छ नि। महाशिवरात्रिमा लाखौँ पर्यटकहरू आउनुहुन्छ, यो हालत किन?
महानगरले गर्छ भने महानगरले यदि ऊ आएको खण्डमा यहाँ हामी हाम्राले गर्छौँ भने सफा जनताले दिन्छ साथ।
जनताले दिन्छ, पशुपति क्षेत्र विकास कोषले गर्ने सरसफाइ भएकाले महानगरपालिकालाई पनि सहज इन्ट्री छैन भन्ने कुरा सुनिएको छ।
सबै।